नमस्कार, मेरो नाम हो सौगात बिष्ट, विश्वको कान्छो निर्देशक। तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। सन्ध्या टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद। अहिले त यति धेरै हैरान भएको छ कि कुरै नगरौँ जस्तो भइरहेछ त्यो। अनि डबिङमा हाम्रो क्यारेक्टर्सहरू कहिले टाइम नमिल्ने, अनि त्यस कलर करेक्सनहरूमा कहिले हाम्रो टाइम मिल्ने, उहाँ हाम्रो कलर करेक्सनको सरको टाइम नमिल्ने, त्यस भएर हैरान भयो। अब मलाई आशा छ कि दर्शकहरू पनि हलमा खचाखच भरेर हलको हेड र डिस्ट्रिब्युटर्सहरू हैरान हुनुहुन्छ। कुराकानी चल्दाखेरि चाहिँ त्यो झगडा चल्दाखेरि चाहिँ मुभी रिलिज गर्ने हो कि नगर्ने हो कुरा हुँदाखेरि चाहिँ उहाँहरूले अब हामी अहिले ऊ त छोड्नु भएन। अनि
नमस्कार दर्शकबिन, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। सन्ध्या टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई ताजाको अनि मजाको स्वागत छ। साथमा छु म माया र हरेक दिन हरेक प्रतिभावान ट्यालेन्टेड पर्सनहरूसँग आउने क्रममा आज पनि मेरो साथमा यस्तो ट्यालेन्टेड पर्सन हुनुहुन्छ। उहाँको काम चाहिँ यहाँहरूले लभ you बाबामा पनि देखिसक्नु भएको छ। उहाँले love you Baba movie Nepali film direction गरिसक्नु भएपछि गिनिज वर्ल्ड बुकमा चाहिँ उहाँले नाम लेखाउन सफल हुनुभएको छ। आज मेरो साथमा चाइल्ड डिरेक्टर हुनुहुन्छ सौगात बिष्टज्यू। उहाँ अहिले निकै हैरानमा हुनुहुन्छ। हैरान मुभी चाहिँ शुक्रबार यो ज्येष्ठ 4 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यहाँहरूले पनि प्रतीक्षा गरेर बस्नुभएको छ यो मुभीको लागि र यो मुभीको बारेमा थोरै भलाकुसारी तिता मिठा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। डिरेक्टर साहब हुनुहुन्छ आज मेरो साथमा सौगात बिष्ट। नमस्कार डिरेक्टर साहब,
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
कतिको हैरान भएको छ त अब?
अहिले त यति धेरै हैरान भएको छ कि कुरै नगरौँ जस्तो भइरहेछ। त्यो कुरा गर्दा नै हैरानै हुनुहुन्छ, किनकि सुरुमै हाम्रो फर्स्ट डे सुरु हुँदाखेरि जस्तो हाम्रो 11जना लिड क्यारेक्टरमालाई एउटा सिनमा राख्नमा हैरान भयो, अनि त्यसपछि एडिटिङमा फुटेज बढी भएर हैरान भयो, अनि डबिङमा हाम्रो क्यारेक्टर्सहरू कहिले टाइम नमिल्ने, अनि त्यस कलर करेक्सनहरूमा कहिले हाम्रो टाइम मिल्ने, उहाँ हाम्रो कलर करेक्सनको सरको टाइम नमिल्ने, त्यस भएर हैरान भयो। अब मलाई आशा छ कि दर्शकहरू पनि हलमा खचाखच भरेर हलको हेड र डिस्ट्रिब्युटर्सहरू हैरान हुनुहुन्छ।
हैरान हुनुहुन्छ, हैरान भएर टाउको दुखिरहेछ एकदम है हजुरको।
हजुर, एकदमै धेरै।
कतिको पब्लिसिटी भइराखेको छ त यो हैरान मुभीको?
हैरान मुभीको सब अहिले धेरै नै पब्लिसिटी भइराखेको छ। र सुरुमा चाहिँ के भयो भन्दाखेरि अहिले हाम्रो निर्माता सङ्घहरूको कुराकानी चल्दाखेरि चाहिँ त्यो झगडा चल्दाखेरि चाहिँ मुभी रिलिज गर्ने हो कि नगर्ने हो कुरा हुँदाखेरि चाहिँ उहाँहरूले अब हामी अहिले ऊ त छोड्नु भएन, अनि उहाँहरूको त्यो झगडाको कारणले चाहिँ
झगडा भन्नाले
भनेको जस्तो त्यो शेर बारफाड अनि बक्स अफिसको कुरा हुँदाखेरि चाहिँ हलहरू जेठ 2 गते बन्द गर्ने भन्दाखेरि चाहिँ हाम्रो अलिकति प्रमोसन नपुगे जस्तो लाग्छ, तर हामीहरूले सोचेको भन्दा चाहिँ अलिकति बढी नै प्रमोसन भएको छ।
अब योभन्दा पहिला लभ you Baba director गरिसक्नु भएको छ होइन। अब कमर्सियल रूपमा त्यति धेरै सफलता प्राप्त नगरे तापनि यहाँको काम देखिसक्नु भएको छ। त्यो कमी कमजोरीलाई सुधारेर अहिले हैरानमा आफ्नो प्रस्तुति दिनुभएको छ होइन। अब लभ you बाबाको कुरा गर्नुपर्दा चाहिँ कमर्सियल रूपमा त्यति सफलता हात नपारे तापनि होइन, गिनिज बुकमा चाहिँ सोचे जति सफल पाउनुभयो र अहिले यो हैरानबाट चाहिँ कतिको एक्सपेक्टेसन लिनुभएको छ त?
हैरानबाट चाहिँ मैले धेरै नै एक्सपेक्टेसन लिएको छु, किनकि लैबामा चाहिँ हामीहरूले धेरै राम्रो प्रमोसन गर्न पाएनौँ, तर हैरानमा चाहिँ हामीहरूले यस्तो तरिकाले प्रमोसन गरेका छौँ कि हरेक हरेक ट्रेलरहरू पनि हजुर हेर्न सक्नुहुन्छ। त्यो ट्रेलर हेर्दा चाहिँ हजुरहरूले त्यो हैरान हेर्न चाहनुहुन्छ। जस्तो इन्डियाको कोहीमा मान्छेहरूले हैरानको ट्रेलर हेरेर युट्युबमा हालेको छ क्या, जस्तो यस्तो ट्रेलर पनि साउथ इन्डियाको जस्तो ट्रेलर छ यो छ भनेर तारिफ गर्नुभएको छ होइन। यस्तो एट्र्याक्टिभ ट्रेलर छ, जसको कारण चाहिँ यसपालि चाहिँ मलाई लाग्छ दर्शकहरू हलमा तानिनुहुन्छ भनेर।
ओके हजुर, अब इन्डियाबाट पनि त्यस्तो कमेन्ट गर्नुभएको रहेछ होइन। अहिले हरेक नेपाली मुभीहरूले चाहिँ अब जति पनि ट्रेलर हेरिन्छ होइन, साउथ मुभी इन्डियन मुभीको कपी गरेको भन्ने यस्तो प्रसङ्गहरू जोडिएर आएको छ। यहाँले पनि कुनै कपी गर्नु भएको छ कि छैन?
सुरुमा त हल्ला नै म सोध्छु होइन, हले कुन कुन चाहिँ मुभी देख्नु भएको छ, कुन कुन मुभीको ट्रेलर देख्नु भएको छ कपी गरे?
हजुर, होइन, धेरै जोडिएर आएको छ नि त नेपाली मुभी। अब नामै तोकेर त भन्न मिल्दैन होइन। हाम्रो प्रेस सोहरू हुँदाखेरि हामी जब अब हलमा जान्छौँ त्यस्तोहरू अब भनौँ न हामी जर्नालिस्टहरूले चाहिँ यस्तो धेरै पाएको छौँ होइन, धेरै आउँछ कुराहरू होइन, तिता मिठा यस्तो कमेन्टहरू त आइरहेको छ, अनि होइन कुनै फलो गर्नु भएको हो कि भन्ने कुरा?
हजुर, त्यस्तो इन्सपायर चाहिँ कोहीबाट पनि भएको छैन, किनकि लै बाबादेखि अहिले हैरानसम्म पनि हामीले एक थोपो कहीँबाट इन्सपायर गरेको छैनौँ। जस्तो ट्रेलरमा इन्सपायर कहीँबाट नि भएको जस्तो मलाई लाग्दैन ट्रेलर टिजरहरूमा, किनकि हाम्रो चाहिँ मुभी नै डिफ्रेन्ट छ भने ट्रेलर टिजरहरू त डिफ्रेन्ट भइहाल्छ नि।
ओके, यति धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन। अब हैरानकै विषयमा जोडिएर कुरा गरौँ, किनभने अब एजको हिसाबले भन्ने हो भने अब सानै हुनुहुन्छ, भर्खर 12 वर्ष पुग्नुभयो होइन। अब धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि त होइन, यहाँ ब्याकग्राउन्डमा देख्नुभएको छ यहाँहरूले पनि होइन, धेरै सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूलाई काम अराउँदा यहाँलाई कतिको सहज असहज फिल भयो?
जस्तो कोही
जस्तै आफ्नै ड्याडी पनि हुनुहुन्छ होइन,
हजुर बाबासित चाहिँ के भयो भन्दाखेरि लै बाबा पनि उहाँसित मैले काम गरिसकेको छु, उहाँसित चाहिँ त्यस्तो सजिलो धेरै सुरुदेखि नै भयो। अनि सुरुमा चाहिँ बाबासित चाहिँ सजिलो भयो, तर अरूहरूसित चाहिँ कसरी गर्छु होला, नयाँ नयाँ क्यारेक्टर्स हुनुहुन्छ, एउटा जम्बो टोली छ, 11जना हुनुहुन्छ, यहाँ 6जना हुनुहुन्छ, अर्को पोस्टरमा 5जना हुनुहुन्छ होइन। उहाँहरूलाई एउटैमा कसरी सक्छु होला जस्तो सुरुमा लाग्थ्यो, तर पछि फ्रेन्डली हुन थालेपछि उहाँहरूसित सजिलो नै भयो।
कतिको हेप्नुहुन्थ्यो यो बच्चा त हो भन्ने एउटा थिम हुन्छ नि त मान्छेहरूको सोचाइ होइन,
त्यस्तो कसैले पनि गर्नु भएन हजुर, किनकि सुरुमा उहाँहरूले त्यस्तो सोच्नु भएको चाहिँ उसमा आउँथ्यो। हाम्रो फर्स्टमा अडिसन दिन आउँदाखेरि चाहिँ त्यस्तो सोच्नु भएको रहेछ, तर जब मेरो काम देखेपछि चाहिँ सुरुमै उहाँहरूले त्योपछि चाहिँ हजुर।
प्राउड फिल गर्नुभयो काम देखेपछि चाहिँ। अब यहाँसँग त्यो कामकै विषयमा जोड्न चाहन्छु फेरि पनि, अब यो कामहरू चाहिँ यहाँले कसरी सिक्नुभयो, पहिला सुरु सुरुमा कसरी प्रेरणा मिल्यो होइन, अब आफैले सिक्नुभयो या कसैको देखेर चाहिँ अब फलो गर्नुभयो?
यो के थियो भन्दाखेरि सुरुमा हामीहरूले मैले एड गरेँ, डकुमेन्ट्री मुभी गरेँ, मुभीहरू खेलेँ होइन। अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई धेरै जस्तो सबैजनाको मान्छेको बारेमा थाहा हुन खोजेको थिएँ, तर मेनली फोकस चाहिँ मैले डाइरेक्सनलाई गरेँ क्या। अनि त्यो डाइरेक्सनलाई फोकस गरेको कारणले चाहिँ धेरै जस्तो डाइरेक्सनमा गएपछि चाहिँ मैले फ्यामिली पनि होल सबैजना फिल्म लाइनको हुनुहुन्छ, अनि फिल्म लाइनको हुने बापत धेरै जस्तो सबैजनाले एक्स्ट्रा एक्स्ट्रा गर्नु आएको छ, कोही एक्टर हुन्छ, कोही कोरियोग्राफर, कोही डान्सर।
यहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ, अब डिरेक्टर गर्दा कतिको मजा आयो त यहाँलाई?
डिरेक्सन गर्दाखेरि मजा भन्दा नि धेरै हैरान हुन्थ्यो, किनकि डिरेक्सन भनेको एउटा जोक होइन, यो जसले पनि म डिरेक्सन गरिदिन्छु भनेर डिरेक्सन गर्न सकिँदैन, यसको लागि हजुरले धेरै नै होमवर्क गर्नुपर्छ।
हजुर हजुर, ओके। अब शुक्रबारसम्म त हो होइन, अब कति दिन छ भन्दाखेरि अब 3 दिन मात्र छ यो हैरानको विषयमा थाहा पाउनलाई होइन। अब नाम एउटा ब्रान्ड बनिसकेको छ सौगात बिष्ट भनेर, चाइल्ड डिरेक्टर होइन, नाम मात्र ब्रान्ड बनिसकेको छ, अनि नाम पनि काम पनि हजुरकै हो कि कसैले पनि अब भनौँ न सपोर्ट हेल्प गर्नुहुन्थ्यो कि?
जस्तो लभ you बाबामा चाहिँ कसैले पनि हेल्प गर्न पाउनु भएन, किनकि त्यसमा गिनिज वर्ल्ड रेकर्ड एउटा जोक होइन, त्यसमा चाहिँ हामीहरूले सुटिङ भएको 24 आवर्सकै हामीहरूले भिडियो खिचेर पठाउनु पर्थ्यो। त्यसमा चाहिँ मैले नितान्त आफै नै गरेको थिएँ। तर हैरानमा चाहिँ के थियो भन्दाखेरि हामीले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु थिएन, र त्यसमा चाहिँ के भयो भन्दाखेरि त्यो यत्रो भास्ट सब्जेक्ट छ, कति धेरै कन्टेन्ट छ, र एउटा हाम्रो ड्रिम, हाम्रो एउटा फ्यामिलीको ड्रिम प्रोजेक्ट पनि भन्दा हुन्छ। यो हामीहरूले 7-8 वर्ष अगाडिदेखि यो चलचित्र लेखेर आइएको चलचित्र हो। अनि मैले सोचेँ, अनि यो के हो भन्दाखेरि यसमा चाहिँ सबैजना ब्रेन युज गरौँ न, जस्तो मैले मात्र गर्दाखेरि राम्रो भयो, अब सबैजना ब्रेन युज गर्नु भन्दा धेरै राम्रो हुन्छ भनेर चाहिँ यसमा चाहिँ हामी सबैजनाको ब्रेन युज भएको छ। यो चाहिँ टिम डाइरेक्सन मुभी भन्दा पनि हुन्छ।
टिम डाइरेक्सन गर्नुभएको छ र अब काम हेर्न पनि अब धेरै नजिकिँदैछ, कतिको ढुकढुक बढिरहेछ?
ढुकढुक भन्दाखेरि पनि हैरान भइराखेको हजुर
हैरान मात्र भइराखेको छ है, हामीले पनि हैरान दियौँ आज आएर, त्यस्तो हैरान भएको छ?
होइन, त्यस्तो के हो भन्दाखेरि चाहिँ
सन्ध्या टिभीको साथमा हैरान फिल भएको छ कि छैन?
हैरान कुरा गर्दाखेरि यस्तोमा चाहिँ हैरान मलाई फिल हुँदैन, किनकि यसमा चाहिँ मलाई चाहेको कुराहरू म दर्शक अगाडि पुऱ्याउन सक्छु र हैरानको बारेमा भन्न सक्छु र उहाँहरू किन हलमा हेर्न जाने कुराहरू पनि भन्न सक्छु। त्यही भएर
हजुर हजुर। अहिले अब 12 वर्ष हुनुभयो, 6मा पढ्दै हुनुहुन्छ डिरेक्टर साहब होइन, के के गर्नुहुन्छ अरू खाली समयमा? क्यारिकेचरहरू, नाच्नेहरू, गाउने, के के गर्नुहुन्छ त?
त्यसमा चाहिँ क्यारिकेचर भन्नुभयो होइन, तर त्यस्तो म गर्दिनँ धेरै जस्तो, कहिलेकाहीँ गर्छु क्यारिकेचरहरू।
हजुर, अब थोरै दर्शकलाई हँसाइदिउँ न त, एउटा क्यारिकेचर गरौँ है।
हजुर, यो चाहिँ मैले आफै बनाएको हो।
ए हस्, हुन्छ ल, आफै बनाएको झन् अर्ग्यानिक।
मलाई पिट्यो, यो चाहिँ त नबोल है, नभए फेरि यसले तिमीलाई पनि पिट्छ नि, कराउन त मात्र त्यतिखेर।
वाउ, हो, यो चाहिँ घरमा बहिनीसँगको कुरालाई जोडेर बनाउनु भएको क्या?
होइन, मेरो एउटा साथी थियो होइन, उसले चाहिँ यस्तो टाइपको पहिले एकचोटि रुँदाखेरि कहिलेकाहीँ उसलाई चोट लाग्दाखेरि रुँदाखेरि चाहिँ अलिकति यस्तो टाइपको टोन आउँथ्यो होइन, अनि त्यही भएर मैले चाहिँ यस्तो टाइपको बनाइदिइहालेँ।
हजुर। अब हैरानमा पनि बुद्धि तामाङ जो अहिलेको एकदमै जल्दा बल्दा एकदमै व्यस्त कलाकार हुनुहुन्छ होइन, उहाँले पनि हैट म त एउटै थेगोले हैरान भएँ भन्ने छ, त्यो पनि सुनौँ न त। ल,
हैट, म त एउटै थेगोबाट हैरान।
हैरान है।
हजुर,
हजुर चाहिँ कोबाट हैरान हुनुहुन्छ अहिले?
मैले त्यस्तो कोहीबाट नै हैरान छुइनँ। यो चाहिँ के छ भन्दाखेरि जस्तो सबैजनालाई आफ्नो वर्क हुन्छ होइन, अनि अहिले चाहिँ फ्री मै नै छु। अनि धेरै जस्तो के भयो भन्दा धेरै जस्तो प्रेसहरू धेरै जस्तो मुभीको बारेमा त मलाई थाहा छ नि त, अनि धेरै जस्तो अनि मै नै अगाडि बढौँ न त भन्दाखेरि जस्तो अहिले हल्लाइदिएँ फेरि अर्कोलाई दिनुपर्छ, यस्तो गर्दा गर्दै अब हैरान चाहिँ हुन्छ।
ओके, अब फेरि पनि छोटो कुराकानी गरेर हामी अवश्य पनि कार्यक्रमलाई बिट मार्नेछौँ होइन। हैरानमा त्यस्तो कस्तो खालको कथावस्तुहरू उठाउनु भएको छ त? हैरान भन्ने बित्तिकै नाम चाहिँ
हैरान भनेको एउटा कमर्सियल मुभी हो जुनमा हजुरले एउटा मिक्स मसला पाउनुहुन्छ। यसमा 100% 50% कमेडी छ र 50% action, thrill, suspense, romance, dance, sing सबै हामीहरूले मिक्स गरेका छौँ।
हजुर,
र हैरान चाहिँ हामीले किन राख्यो भन्दाखेरि यसमा धेरैवटा कन्टेन्ट्सहरू छ र त्यो कन्टेन्टमा चाहिँ हरेकजना हरेक किसिमले हैरान छ र त्यो समस्यालाई हामीहरू कसरी काटेर अगाडि बढ्न सक्छौँ भन्ने पनि हैरानबाट थाहा पाइन्छ। जस्तो जनता नेतासँग हैरान छ, अनि त्यसपछि विदेशी डन उसित हाम्रो विदेशी डन चाहिँ मान्छेहरूसित पैसा उठाउनमा हैरान छ।
वाइफ हस्बेन्ड
अनि जस्तो कोही मान्छेहरू चाहिँ कोही अल्लारे केटाहरू चार पाँचजना आफ्नो सपनालाई पुरा गर्नमा हैरान छन्। अनि त्यही अल्लारे केटाहरूलाई एउटा सानो फुच्चीको इन्ट्री भएपछि उनीहरूलाई हैरान दिएर हैरान छन्। अनि गर्लफ्रेन्ड बोयफ्रेन्डसँग हैरान, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग हैरान,
सँग हैरान, हस्बेन्ड वाइफसँग, वाइफ हस्बेन्डसँग हैरान।
होइन त्यो त फेरि गीतकोतिर गइहाल्यो होइन।
हजुर,
त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग दुइटै हैरान क्या। जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पछि गरेर हैरान गर्ने, अनि गर्लफ्रेन्ड चाहिँ बोयफ्रेन्डलाई ठुक्काएर नमानेर बोयफ्रेन्ड हैरान हुने, यस्तो गरेर चाहिँ अनि यिनीहरूलाई चाहिँ हामीहरू कसरी अगाडि लिएर जान सक्छौँ र हैरान हुनबाट मुक्त हुन सक्छौँ भन्ने कुरा चाहिँ हैरानमा पाउनुहुन्छ।
हैरान हो, हैरानमा पाइन्छ। र हैरानबाट एउटा सिक्नु पर्यो भने दर्शकबिनहरूले हैरान हेरेर के सिक्नुहुन्छ त? सजेसन दिन।
जस्तो अहिले हाम्रो देशभरिको हैरानहरूको बारेमा हामीहरूले लेखेका छौँ। जस्तो के छ भन्दाखेरि हामीहरू अहिले जनताहरूसित पनि हैरान छौँ, के कारणले हैरान छौँ, राजनीति उथल पुथल भइरहेछ, के कारणले हैरान छौँ, सबै कुराहरू जस्तो अहिले हाम्रो सोसाइटीमा भइरहेको हैरानीको बारेमा भनेको छौँ र हामीहरू त्यसलाई कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने शिक्षा दिन्छ।
ओके, पछिल्लो समय टाइमहरू कसरी म्यानेज गर्नुभएको छ त? स्टडी, मुभी, अब सुटिङ
स्टडी चाहिँ के छ भन्दाखेरि लभ you मामा चाहिँ मेरो लैबा र हैरानको सुटिङमा चाहिँ अलिकति मैले स्कुलबाट बिदा नै लिएको थिएँ। जस्तो हैरानमा 3 महिना बिदा लिएँ, लभ you मामा 1 महिना लिएँ। अनि लैबामा चाहिँ मैले इजिली नै गरिहालेँ, ह्यान्डल गरिहालेँ। तर हैरानमा चाहिँ के भयो भन्दाखेरि यहाँ एउटा भास्ट सब्जेक्ट छ अनि हाम्रो फाइनल इक्जाम पनि आइरहेको थियो, अनि कसलाई बढी फोकस हुने भन्ने कुरामा चाहिँ भइरहेको थियो। तर के भयो भन्दाखेरि कसरी म्यानेज गरेँ भन्दाखेरि बिहान बिहान स्कुल गयो, स्कुल गएर कपी किताबहरू छोडिदियो, अनि उहाँ टिचर्सहरूले लेखिदिनुहुन्थ्यो, कहिले साथीहरूले लेखिदिन्थ्यो आज के भयो क्लासमा, हामीले के के गऱ्यौँ, होमवर्कहरू लेखिदिनुहुन्थ्यो। अनि राति आएर म रिभाइज गर्थेँ, कि त राति 12 बजीतिर आयो भने चाहिँ बिहान रिभाइज गरिन्थ्यो। अनि त्यसमा चाहिँ म टिचर्सहरूलाई पनि धन्यवादै दिन चाहन्छु,
है। ओके, अब हामी लगभग अन्तिम चरणमा छौँ। हैरानले सोचे जति सफलता प्राप्त गरोस्, हामी साथ छौँ, त्यसको लागि अल the best होइन, शुभकामना छ डिरेक्टर साहबलाई।
म धन्यवाद भन्न चाहन्छु। र म
अब दर्शकहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी, दर्शकहरूलाई के भन्नुहुन्छ? अब 3 दिन मात्र बाँकी छ।
हैरान रिलिज हुन 3 दिन बाँकी छ। यही शुक्रबार 18 मे भनिन्छ इङ्ग्लिसमा र जेठ 4 गते नेपालीमा। म भन्न चाहन्छु एकचोटि हैरान हेरिदिनुहोस् भनेर भन्न चाहन्छु। र इफ हजुरलाई अहिले पनि म माथि विश्वास छैन भने चाहिँ, राम्रो बनाएको छैन भन्ने सोच्नुहुन्छ भने चाहिँ एकचोटि लभ you बाबा हेर्नुहोस्, युट्युबमा छ, त्यसमा हजुरले मेरो मेहनत देख्नुहुन्छ। अनि इफ त्यो राम्रो थाहा पाउनुभयो भने चाहिँ हैरान हेर्न जानुहोस्, राम्रो पाउनु भएन भने हैरान हेर्न नजानुहोस् भन्न चाहन्छु। धन्यवाद।
हैरान हेर्न हाम्रो डिरेक्टर साहब चाहिँ कोसँग जानुहुन्छ नि?
हैरान हेर्न हाम्रो डिरेक्टर साहब हैरानको टिमैसित जानुहुन्छ।
हाम्रो डिरेक्टर साहबको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हुनुहुन्न, किनकि त्यहाँ जस्तो गर्लफ्रेन्ड, हजुर मलाई लाग्छ गर्लफ्रेन्ड बनाउने एज होइन यो, र मेरो इन्ट्रेस्ट पनि गर्लफ्रेन्ड बनाउने त्यस्तो गर्नेमा इन्ट्रेस्ट छैन।
आज खुलाइदिनुहोस्। हुनुहुन्न डिरेक्टरको त।
मेरो इन्ट्रेस्ट भनेको कुकिङ, अनि कुकिङ गर्ने अनि डाइरेक्सन भइहाल्यो र पढ्ने, त्यति हो।
अब हैरानको सफलता भयो मिलेपछि ब्याक टु ब्याक मुभी ल्याउने प्लानिङमा हुनुहुन्छ होला होइन?
हजुर,
हजुर ल, यतिन्जेलसम्म टाइम दिनुभयो, thank you so much. छुटेको कुराहरू हामी अर्को प्रोग्राममा फेरि लिएर आउने नै छौँ यही कार्यक्रम मार्फत होइन? Thank you so much.
म पनि हजुरलाई धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले मलाई लागेको कुराहरू दर्शकसँग व्यक्त गर्न एउटा चान्स दिनुभयो अनि हैरान हेर्नको लागि भनिदिन पनि हेल्प गरिदिनु भयो भन्न चाहन्छु।
हजुर, हामी साथ छौँ सधैँ।
धन्यवाद।